नेपाललाई आईटी हब बनाउन कसरी सकिन्छ? अब कुरा त छन्, सरकारका कुरा योजनाहरूमा त परेका छन्, तर साँच्चैकै आईटी हब बनाउन सकिन्छ सकिँदैन, कसरी गर्नुपर्छ?
अब पहिला चाहिँ हामीले पोलिसी नै बनाउनु पर्यो हैन। यहाँ चाहिँ जस्तो अहिले सरकारले, नयाँ सरकारले पनि के अरे घोषणा गरेको छ, विशेष क्षेत्र भनेर घोषणा गर्ने आइटीलाई, प्रविधिलाई चाहिँ एउटा मूल एउटा चाहिँ अर्थतन्त्रको चाहिँ मेरुदण्ड बनाउने भनेर छ। त्यसको लागि चाहिँ चार पाँचवटा एकदम बेसिक कुराहरू गर्नुपर्छ। एउटा चाहिँ हाम्रो कस्ट अफ डुइङ बिजनेस एकदम हाई छ। कुनै एउटा कम्पनी खोल्नु पर्यो भने बेसरी ट्याक्स लाग्छ हेर्नुहोस् हैन। त्यसरी चाहिँ ठुल्ठुलो कम्पनी आउँदैन। नेपालीहरूले यहाँ गरेछ किनभने आफ्नो देश आफ्नो गर्नु पऱ्यो, ट्याक्सै तिरेर भए पनि गर्छ। यहाँ कम्पनी अहिले के छ भने अहिले भर्खरै हाम्रो एकजना साथीले चाहिँ यहाँ कम्पनी खोल्न आउँदाखेरि एक वर्षको हाउस रेन्ट ट्याक्स पहिला नै एडभान्समा वडामा दर्ता गर्दाखेरि लिने रहेछ, गराएर रहेछ 10% ट्याक्स।
एक वर्ष घर बहाल कर पहिले तिर्नुपर्ने।
पहिले एक महिनाको 1 लाख छ भने 10 लाख भयो, 10 लाख 10% 1 लाख त वडामै बुझाउनु पर्यो, कम्पनीमा दर्ता गर्नु पर्यो। विभिन्न ट्याक्सले गर्दाखेरि चाहिँ के छ भने यो स्टार्टअपहरूमा चाहिँ पुँजी धेरै हुँदैन कि, त्यसले गर्दाखेरि स्टार्टअपहरूलाई चाहिँ एकदमै हामीले चाहिँ कस्ट अफ डुइङ बिजनेस घटाउनु पर्यो, ट्याक्सहरू घटाउनु पर्यो होइन। अब हामीले चाहिँ अरू सब्सिडाइजहरू जस्तो ल्यान्ड रिसोर्सहरू सस्तोमा ल्यान्ड दिने, लिजमा बिजुलीहरू सस्तोमा दिने, विभिन्न सबैलाई हामीले चाहिँ अफर त फाल्नु पर्यो नि त। विदेशी लगानीलाई ल्याउनको लागि पनि अफर चाहियो, स्वदेशी लगानी पनि व्यवसायहरूले किन लगानी गर्ने? किनभने आइटीमा के हुन्छ भने कम्पनी सुरु गर्ने बित्तिकै सुरुमै मुनाफा हुँदैन, 2 वर्ष 3 वर्ष 4 वर्ष एकदमै त्यहाँ चाहिँ लगानी थपिराख्नुपर्ने स्थिति हुन्छ। अनि 3-4 वर्ष अनि सरकारलाई ट्याक्स बुझाउँदा बुझाउँदा त्यो पैसा नै सिद्धिन्छ कि, त्यस्तो स्थिति, रियालिटी स्थिति यस्तो छ अहिले। त्यसले गर्दाखेरि घोषणा गर्ने 10 वर्षमा अब आइटी युग बनाउने भनेर घोषणा गरेर अनि त्यसपछि भोलिपल्ट हराएर त काम भएन। के के गर्ने भन्दा एकदम सिम्पल स्टेप्सहरू छ। यसमा चाहिँ इच्छा शक्ति एकदमै जरुरी भयो, एउटा साँच्चै नै गर्ने हो त भन्ने खालको चाहियो, दृढ निश्चय चाहियो।